कोहीका खुट्टा तान्या छैन, दुई नम्बरी जान्या छैन, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई। अरूका सिर्जना बढी गाएँ र जानी नजानी नाच्ने प्रयास गरिरहेको छु, त्यो नाच त हेरिसाध्य छैन मेरो। बैमानी त पैसा रहेछ, हे सबै कुरो पैसा रहेछ, बैमानी त पैसा रहेछ, सबै कुरो पैसा रहेछ, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई।
कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई।
व्यावसायिक रूपमा केही गीतमा अरूले गरेका सिर्जनामा आवाज पनि दिएको छु। फेरि पहिला पहिला गाउँदैन भने त अलिकति गाएको भन्नु होला, यो गाउने अर्का गीत गाउँदा केही न केही कुरा सिकिँदो रहेछ क्या, अलिक स्वर खारिँदो रहेछ, केही केही गाउने चाहिँ त्यो भेरिएसनहरू थाहा हुँदो रहेछ। अनि हामी कलाकारहरू हाम्रो कर्मै यही हो भनेपछि त बिस्तारै गाउनुपर्छ भनेर।
हे पहिला झैँको आमा छैन होला पानी लौरी हरायो, टाढाको माइती मेरो क्यारी होला जानी लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो।
लौरी हरायो, लौरी हरायो, लौरी हरायो, लौरा हरायो, मेरो पानी आउँदा छेकनी छाता हरायो। मनैमा पाप छैन हाम्रो, जो रिसाउँछ उसकै मुख नराम्रो। मनैमा पाप छैन हाम्रो, जो रिसाउँछ उसकै मुख नराम्रो।
सो तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, भमिट हुन्छ कि हुँदैन? तपाईँको मेन प्रब्लम भनेको त्यही हो।
मलाई त्यही हो समस्या, जहाँ गयो नि त्यहाँ गयो नि त्यो गाडीमा हिँड्नुपर्छ भन्ने पिरले यहीँ सकै मरिसक्छ।
प्लेनमा त हुँदैन होइन?
प्लेनमा हुन्न, अनि त्यहाँ नि गाडीमा हिँड्नुपर्छ कि अलिक ठिकै ठिकै ठाउँमा त।
ए ढुक्क भन्नुपर्ने नि। पक्कै सिट, अब सिट पक्कै तिनवटाको सँगै पर्ला होइन? यो भोमिट गऱ्यो भने त बडो गाह्रो हुन्थ्यो।
हो,
यस्तै चाहिँ थिएँ, अलि राम्रो थियो त्यो बेला।
अहिले चाहिँ राम्रै हुनुहुन्न र? राम्रै हुनुहुन्छ नि।
छैन, अहिले मेकअप गरेर चाहिँ सुटिङमा आएको, अहिले गोरो देखियो हामीलाई।
यो कुरा धेरैचोटि गरेको छ, फेरि यो बोल्दाखेरि तैँले पनि तिजमा रतुल गीत गाएको छ भन्नु होला भन्ने डर छ। कहिलेकाहीँ जानेर नजानेर गल्ती सबैको हुन्छन् कि, गल्ती हुँदैन भने त मान्छे हुँदै हुँदैन, नहुने भएर कलियुग भयो। धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
म त बोल्न झ्याउरो छ भन।
धेरै धेरै धन्यवाद। भागे भागे गर्छ, आज भेटियो।
किन हो कि पशुपति दाई पनि भाग्ने, देवी भाउजू पनि भाग्ने, कारण के हो?
कुरै हुन्न, के के गर्नु त अनि, केही कुरै हुन्न अनि आफूले सोध्छ भन्ने कुरै हुन्न, त्यही भएर म त भाग्ने।
किन नआउने र दाई किन?
म भाग्या चाहिँ होइन, गन्यो भने त 20-30 चोटि भएर भागेको, भागेको होइन कि कस्तो नि अरू काम अन्त समय दिइरहेको हुन्छ, त्यसले गर्दा पनि म एक्लै हुँदिनँ, अरू पनि कलाकार सँगै भइरहँदा अरूसित यसो लिँदै गरेर पनि बहिनी भनेर भाग्या होइन, कामले विषयले हिँड्ने अब
हिँड्दाखेरि भागे भएको नि,
तर काम चाहिँ हुँदैन कि मलाई थाहा छ।
हुन्छ क्या।
त्यो चाहिँ थाहा छ रे।
यहाँहरू तिनैजना अस्ट्रेलिया जाँदै हुनुहुन्छ एक महिनाको लागि, कहिले जाँदै हुनुहुन्छ? सम्भवतः रुबिना, पशुपति दाई र भाउजूसँग पहिलोपटक यात्रा गर्दै हुनुहुन्छ।
हाम्रो पनि सँगै कार्यक्रममा होइन भइरहेको थियो।
पोहोर चाहिँ पशुपति दाइको र मेरो सँगै थियो, यसपालि चाहिँ दिदी र हामी तिनजना चाहिँ सँगै पहिलो,
मसित चाहिँ पहिलो होला,
देवीरमा पनि गएको एकचोटि।
हामी त हिँडे हिँडे छौँ नि दाइरामा त।
ए बहिनी र म देवीरमा पनि अस्ट्रेलियासँगै गएका छौँ, रुबिनारमा पनि गएका छौँ, तिनवटा सँगै चाहिँ योपालि हो।
सँगै चाहिँ यो फर्स्ट टाइम हो।
कतिको एक्साइटेड हुनुहुन्छ अस्ट्रेलिया जानको लागि?
अब मेरो यो लगभग योपालि 11 पटक हो होइन। मलाई अस्ट्रेलिया गइरहँदा साँच्चै मलाई घरै गयो जस्तो लाग्छ क्या, भिसा लाउँदा नि हिँड्ने बेलामा कहिले एकदम पिर लाग्छ नि कहिलेकाहीँ, तर अस्ट्रेलिया भनेपछि सबै चिनेको हुनुहुन्छ, मेरो बहिनी त्यहीँ छन्, ज्वाइँ हुनुहुन्छ, भान्जा छन्, मेरो सालो त्यहीँ छ, सबै नै मेरो मामाको छोरा त्यहीँ छन्, सबै आफन्तहरू त्यहीँ हुनुहुन्छ। अनि सँगै कलाकार साथीहरू पनि मैले सबै यिनीहरूसँग जाँदा नि म यिनीहरूलाई आफ्नै बहिनी जस्तो ठान्छु होइन, फ्यामिली जस्ता छौँ हामीहरू। त्यसले गर्दा पनि मेरो आयोजक मलाई विशेष बोलाउने दिदीबहिनी इभेन्ट्सको आदरणीय बिन्दु पौडेलजी हुनुहुन्छ, ऊ पनि मेरो एकदम मिल्ने साथी हो। त्यसले गर्दा पनि हामी त्यहाँ गइरहँदा मलाई घरै गएको जस्तो, घुम्न गएको जस्तो, भ्याकेसन गएको जस्तो लाग्छ मलाई।
भ्याकेसन
कार्यक्रममा गएको म गीत गाउनुपर्छ, दुःख हुन्छ भने सोध्दै सोध्दिनँ। मैले यिनलाई पोहोर नै भनेको थिएँ, ए हामी त घुम्न आएको जस्तो बहिनी, हाँस्दै जाने हो, गीत गाएर हिँडिहाल्ने हो भन्ने हो।
स्ट्रेस नलिने हो।
स्टेसनरी नि टप्पा गाउने, नाच्ने, हिँड्ने।
भनेपछि तपाईँको यो 11औँ, भाउजूको कति हौ?
मेरो 4।
मामा रुबिनाको त आमामा भनेपछि अस्ट्रेलिया र नेपाल चाहिँ पानी परेर जस्तै भयो यहाँहरूको लागि चाहिँ होइन प्रोग्राममा।
मेरो सेकेन्ड टाइम।
त्यस्तो त होइन, दाइलाई चाहिँ हो, हामीलाई त होइन पानी पर्दैन।
भाउजू त
हाम्रो पानी परेर हुन बाँकी नै छ अरे कि।
पानी भइसक्यो, 15 मिनट बाँकी छ।
2 वर्षमा एक पालि, 1 वर्ष एक पालि गइन्छ नि, कहाँ पानी पँधेर भयो त, पानी लिनु त दिन दिन जानु पर्यो।
ओके, अब यसपालि चाहिँ भाउजूहरूको सहकार्यमा तिजको गीत किन आएन, लौरी हरायो, सम्भवतः भाग 3 होला होइन? 3 हो कि 4?
लौरी हरायो होइन, भाग 4सम्म गयो नि दाइ, पोहोरसम्म, पोहोरसम्म पोहोर गरेनौँ।
4।
पोहोर अहिले भ्याइएन क्या,
यसपालि दाइले भ्याउनु भएन।
हुन त राजु दाई पनि हुनुहुन्न
होइन, गीत त छ, रबिन भाइले बनाएको गीत गाउनु त गाएर जानुभएको, मैले पनि गाएको छु, त्यही आउँछ होला यसपालि।
यसपालि। तिज अलिक ढिला भयो जस्तो लाग्दैन? अब त लगभग लगभग
भएको छैन हौ, यो तिज आउनु त अझै छ नि दाइ, कति बाँकी छ, एक महिनै बाँकी छ।
एक महिना बाँकी छ।
अनि 15 दिन अगाडि ल्याउनु हुन्छ क्या तिज आउनु आउने बेला,
यो तिज भन्ने बित्तिकै चाहिँ भ्याइ नभ्याइ हुने विशेष गरेर पशुपति शर्मा दाईले नै हो जस्तो लाग्छ है मलाई चाहिँ। यसपालि पनि खायो तिजकै गीत तपाईँको गीतले होइन?
होइन, कोसिस गरेको छु। योपालि आफूले बनाउनु चाहिँ मैले अलिकति अल्छी गरेँ होइन, 4-5वटा बनाएको जस्तो लाग्छ, अलिक अल्छी अल्छी पाराले बनाएँ क्या, ल बनाइदिएन बनाइदियो भन्दा कर लाग्दा लाग्दै। अनि योपालि मैले व्यावसायिक रूपमा अरूका सिर्जना बढी गाएँ र जानी नजानी नाच्ने प्रयास गरिरहेको छु। त्यो नाच त हेरिसाध्य छैन मेरो, म नाच्दिनँ नाच्दिनँ भन्छु, त्यही पनि जो जो मलाई माया गर्ने बहिनीहरू हुनुहुन्छ, जसले त्यो गीतमा लगानी पनि गर्नुभएको हुन्छ या जसले डाइरेक्सन गर्नुभएको छ, उहाँले होइन त सक्छस् हामी गराउँछौँ, त आइदिए मात्रै हुन्छ भन्नुहुन्छ, म जान्छु। अलिकति केही गीतमा नाचेको पनि छु। व्यावसायिक रूपमा केही गीतमा अरूले गरेका सिर्जनामा आवाज पनि दिएको छु। फेरि पहिला पहिला गाउँदैन भने त अलिकति गाएको भन्नु होला, यो गाउने अर्का गीत गाउँदा केही न केही कुरा सिकिँदो रहेछ क्या, अलिक स्वर खारिँदो रहेछ, केही केही गाउने चाहिँ त्यो भेरिएसनहरू थाहा हुँदो रहेछ।
एकदमै।
अनि हामी कलाकारहरू हाम्रो कर्मै यही हो भनेपछि त बिस्तारै गाउनुपर्छ भनेर योपालि लगभग 15-20वटा गीत त गाएँ जस्तो लागेको छ मलाई होइन, त्यसको मात्रै
तिजको मात्रै।
त्यही भएर आफूले बनाउनु अलिक थोरै बनाउनु भयो यसपालि।
त्यसले नि होला जस्तो लाग्छ मलाई।
भाउजूले कतिवटा गाउनुभयो यसपालि?
मैले चाहिँ 7-8वटा होला,
तपाईँले कम गर्नुभयो यसपालि?
कम भएको हो, गरेको होइन। जे त्यही बोल्छु म फेरि पक्कै होइन,
किन कम भयो होला?
खै थाहा भएन।
रुबिनाले चाहिँ पशुपति दाई देवी घर्ती भाउजूको गीतमा कतिको म्युजिक भिडियो गर्ने अवसर पाउनु भएको छ
देवी दिदीकोमा चाहिँ पाएको छैन।
अहिलेसम्म?
पहिला पहिला नाच्यो होला नि पोहोर परार हुन,
अनि उसले गाएको त होला नि,
एकचोटि चाहिँ नाचेको छु क्या हो, धेरै वर्ष वर्ष त्यो बिर्सिसके जस्तो भयो होइन।
मैले गाएको त होइन, आफूले गीतै मेरो स्वरमा त नाच्यो होला, कति नाच्यो होला नालो होला।
ए त्यति वर्ष भयो तिमी
छैन दिदी, छैन, जहाँसम्म मलाई याद छैन, के अरे याद भएअनुसार चाहिँ एउटा दुइटा गरेँ होला, त्यति याद छैन।
अच्छा
दाइसँग चाहिँ पहिला पनि नाचेको थियो, तर यसपालि रिसेन्टली हाम्रो चाहिँ आजै भर्खरै रिलिज भएको छ मनैमा पाप छैन, हाम्रो एकदम प्यारी बिन्दु पौडेल दिदीले र दाइले गाउनुभएको छ, दाइको युट्युब च्यानलमा छ, अनि सबैले हेरिदिनु होला त्यो गीत चाहिँ। अब जस रिसेन्टली हामी जोडिएको काम चाहिँ त्यही हो हाम्रो।
दुईजना नाचेका छौ, मेरो नाच राम्रो छैन।
दाइ पनि नाच्नु भएको छ एकदम हाम्रो जोडी।
जोडी।
अह
राम्रो नाच्नु आयो मैले हेरेको।
हो,
भाउजू तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, भमिट हुन्छ कि हुँदैन? तपाईँको मेन प्रब्लम भनेको त्यही हो।
मलाई त्यही हो समस्या, जहाँ गयो नि त्यहाँ गयो नि त्यो गाडीमा हिँड्नुपर्छ भन्ने पिरले यहीँ सबै मरिसक्छु।
प्लेनमा त हुँदैन होइन?
प्लेनमा हुन्न, अनि त्यहाँ नि गाडीमा हिँड्नुपर्छ कि अलिक ठिकै ठिकै ठाउँमा त।
ए ढुक्क भन्नु पर्ने नि, पक्कै सिट पक्कै तिनवटाको सँगै पर्ला होइन, यो बोमिट गऱ्यो भने त बडो गाह्रो हुन्थ्यो।
जस्तो पशुपति दाई देवी भाउजूहरू भएको ठाउँमा चाहिँ एकदमै रमाइलो हुन्छ अरे क्या होइन, मैले सुनेको।
म त देवी पनि हँसाइरहनुहुन्छ, म पनि हँसाइरहन्छु। मैले जस्तै कार्यक्रम हिँड्ने बेलामा चाहिँ नि त्यो कामको स्ट्रेस लियो भने अलिक बिसन्चो भयो जस्तो हुने, घाँटी बस्ने, अलस्स परे जस्तो हुन्छ क्या। हिँड्ने बेला सबै फेरि सबै कुरो बिर्सेर आनन्द भएर हिँड्यो भने घाँटी पनि बस्दैन, कार्यक्रम पनि राम्रो हुन्छ, आफू पनि फ्रेस भइन्छ। त्यसले गर्दा पनि मैले यिनीहरूलाई हँसाइरहन्छु कार्यक्रम हिँड्ने बेला, हाँसो क्या हाँसो।
रमाइलो किन पनि हुन्छ भनेपछि
एकदमै मेमोरी भएका कुराहरू पनि सेयरिङ गरौँ है।
रमाइलो किन पनि हुन्छ भनेपछि यहाँ केही पनि फेकै हुँदैन क्या, खास भन्नुपर्दा जे आएको छ प्याच्च पुच्च हुन्छ नि, अनि एकदमै नेचुरल क्या, नेचुरल भएपछि त्यत्तिकै मनबाटै हाँसिरहेको हुन्छ, हँसाउने मान्छे पनि मनबाटै हाँसिरहेको हुन्छ, अरू मान्छेहरू पनि मनबाटै हाँस्न पाउँछन् नि त, त्यो रमाइलो एकदम रमाइलो हुन्छ,
यो हाँस्यो भने रमायो भने त्यो शरीरबाट ह्याप्पी हर्मोन उत्पादन हुन्छ अरे।
उत्पादन हुन्छ
त्यो ह्याप्पी हर्मोन आएपछि मान्छेलाई रोग पनि लाग्दैन, निरोगी हुन्छ अरे। यो ग्यास्ट्रिक हुने, अल्सर हुने पनि यो स्ट्रेसले हो कहाँ साँच्चै हो।
हो
हो।
त्यसपछि म आजलाई हाँसिरहने हो, जसले हाँस्यो त्यसले जित्यो। कहिले कहाँ के हुन्छ थाहा छैन।
जो धेरै नाचे ऊ धेरै बाँच्यो।
आज वर्तमान प्रेजेन्टमा चाहिँ हामी खुसी हुन सक्यो भनेदेखि अब भोलिको थाहा छैन, हिजोको कुरो गइसक्यो।
यस
गइसक्यो।
त्यो हाँस्नुपर्छ भन्ने अहिले मेरो मेन मान्यता हो।
एकदमै।
त्यसले गर्दा नि गीत कम भयो
तर भाउजू र दाइको चाहिँ सहकार्य भएन भने किन भएन भन्ने प्रश्न दर्शक।
होइन।
अर्को साल गर्ने हो, यो वर्ष त भएन,
अर्को साल गर्ने
होइन, हामीले
बाँच्यो भने।
गाएका गीत धेरै छन् हाम्रा होइन। हेर न ओइ बाटुली यसरी यो नाच्ने हुँदै ए भुरुको ए यो गीत त धेरै पहिला
यसले यो वर्ष भनेको के दाइ?
धेरै गाउनु भएको हो नि।
गीत धेरै छन्, धेरै भएपछि कसलाई ग्याप भएको पनि राम्रो हो क्या।
पहिला त धेरै छन्।
तर जस्तो यो हेर्न यो बाटोले यसरी यो नाच्ने गीत हजुरले गाउनुभयो नि, कतिको ख्याल गर्नुभएको छ दर्शकहरूले त्यही पुरानो प्याटर्नका गीतहरूलाई खोजी खोजी हेर्न थाल्नु भएको छ नि, याद गर्नुभएको छ कि छैन?
हामी स्टेजमा जाँदा नि लगभग लौरी हराएदेखि अगाडिका गीतहरू मात्र स्टेजमा प्रस्तुत हुन्छ कि, त्यति बेलाकोदेखि लिएर बाटुलीदेखि लिएर त्यति बेलासम्म
मैले अहिले गाएँ भने लरक्क म अहिले गएँ भने नि मेरो लरक्क लरको रातो साडी भुइँबाट सुरु हुन्छ,
रातो साडी
कम्पलसरी।
त्यसपछि चाहिँ नि पोखरा फेतल हुँदै बत्ती बाल्न पर्दैन, स्याङ जाने बाटोमा तनहुँ भएर बल्ल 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 यो अहिलेको कसले हेर्थ्यो मैले रिलेसनमा आउने बल्ल
बल्ल होइन, पुरानो गीतहरूकै धेरै माया लाग्छ होला नि यहाँहरूलाई।
हामीलाई पनि माया लाग्छ, फेरि दर्शक श्रोताले नि फेरि त्यही पुरानै माया गरिदिनु हुँदैछ क्या। मैले यसो बुझेको त दाइ होइन, त्यही
हो।
त्यति बेलाको देवी घर्ती कस्तो हुनुहुन्थ्यो?
छ। ए ए ए
यहाँभन्दा अलिक बुढो थिएन।
हो,
यस्तै चाहिँ थिएँ, अलि राम्रो थियो त्यो बेला।
अहिले चाहिँ राम्रै हुनुहुन्न र? राम्रै हुनुहुन्छ नि।
छैन, अहिले मेकअप गरेर चाहिँ सुटिङमा आएको, अहिले गोरो देखियो हामीलाई
गोरी नै हुनुहुन्छ दाइ, झन् हेर्नु कति गोरो
दलेर।
अब मै त सुटिङ
हुनुहुन्छ।
दाइ त 25 हुनुभएको छ क्या, 12 मासे 25 दाइ।
म 26 कहिले हुँदैन भने हो।
जस्तो छ नि रुबिना, पशुपति दाई र देवी घर्ती भाउजू, यहाँ तिनैजना एउटै प्रोग्राममा अहिलेसम्म नेपालमै पढ्नु भएको छ कि छैन होइन? यदि पढ्नु भएको छ भने पनि एकदमै बिर्सिन नसक्ने त्यो मेमोरीहरू के के छ आज एकदमै रमाइलो क्या, त्यो सम्झौँ न।
तिनजना चाहिँ
सुन्छ
तिमी दाङमा एउटा कार्यक्रम थियो नि,
हामी त छौँ धेरै पटक दाइ र मसँग चाहिँ
तिनवटा सँगै चाहिँ छैन क्या,
यहाँ
तिनजना चाहिँ सँगै छैन।
सिङ्गल सिङ्गल त परेको छ। देवी र म पनि धेरै कार्यक्रम परेको छ सँगै, रुबिना र म पनि सँगै छ, तिनवटा सँगै चाहिँ छैन।
दिदीसँग छुट्टै पनि परेको छु, त्यही हो, तिनजना चाहिँ छैन।
छैन कि
यहाँ दुईजना चाहिँ हुनुहुन्छ।
ल छ
ल त्यो मेमोरी सम्झौँ त, एकदमै रमाइलो के छ भाउजू?
हामी त हुन्छौँ,
त्यो त देवीलाई गाडी चढेपछि बोट मात्रै आउँछ।
केही छैन दाइ। अनि त्यहाँ दाइलाई मलाई पेट सफा गर्ने दबाई चाहिन्थ्यो, त्यही दबाई बोकेर जान्थेँ मैले, त्यही हो, अरू खासै रमाइलो छैन केही।
त्रिफला
त्यहाँ दबाई बारी बारी खाने दाइ पहिला पहिला पेट सफा गर्नुपर्छ हामीलाई कब्जियत भएर
तेरो
औषधि बोकेर जानुपर्छ।
बोकेर हिँड्ने। दाइले बिर्सिनु हुँदैछ, मैले चाहिँ धुलो बोकेर जाने, लिएर खान्थेँ बारी।
मैले अहिले पनि बोकेर जान्छु म, बोमिट त हुँदैन कि तिरपला चूर्ण भन्ने कसो भने त्यो
तपाईँलाई पनि भमिट हुन्छ अहिले? भमिट हुन्छ हजुरलाई?
त्रिफला चूर्णको प्रचार भइरहेछ यहाँ।
व्यापार होला जस्तो भयो होइन त। मलाई चाहिँ राम्रो गर्छ त्यसले, मैले त खान्छु त्यो चाहिँ।
हो
त्यही चाहिँ खानुहुन्छ। ओके, अहिले पछिल्लो समयको विकृति विसङ्गति तिज गीतमा धेरै भित्रै हो भन्ने कुराहरू आइरहेको छ होइन, यहाँहरूले कतिको निहाल्नु भएको छ?
अब म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालमा म वरिष्ठ उपाध्यक्ष छु, देवी बहिनी पनि त्यही संस्थाभित्र हुनुहुन्छ। हामी हिजो पनि मिटिङ बसेका थियौँ, यो कुरा धेरैचोटि गरिरहेको छौँ। फेरि यो बोल्दाखेरि तैँले पनि तिजमा रतौली गीत गाएको छ भन्नु होला भन्ने डर छ। कहिलेकाहीँ जानेर नजानेर गल्ती सबैको हुन्छन् कि, गल्ती हुँदैन भने त मान्छे हुँदै हुँदैन, नहुने भएर कलियुग भयो।
हो
गल्ती भइसकेपछि त्यो गल्तीलाई आफूले आत्ममूल्याङ्कन गरेर आत्मआलोचना गर्न सकियो भने त्यो राम्रो। मलाई कहिलेकाहीँ चाहिँ बरु तिजमा रतौली गाएकोमा रतौली त होइन, मैले गाइरहँदा रतौली जस्तो भयो। जस्तै गाउँमा गाइरहेको गीतलाई टपक्क टिपेर ल्याउँछु भन्दा फेरि सिकाएको मम्मीले नि हो, कहिले यो गीत गाता कान्छा भनेर मम्मीले सिकाउनुहुन्थ्यो।
तपाईँले त भन्नुभएको थियो अन्तर्वार्तामा
अनि मम्मीले गायो भनेपछि यो त राम्रो होला भनेर आएर गायो, चलिहाल्यो। अनि त्यो रतौलीतिर गाइरहने हो कि जस्तो लाग्यो, त्यो बत्ती बाल्न पर्दैन र चाहिँ नि जाममाने जान्छेरो माया भन्ने दुईवटा गीत चाहिँ गाउने हो भन्ने थाहा पाएँ मैले पछि। अनि त्यसपछि नि मैले आजभोलि केही थेगो बनाउँदा आफैले बनाउने कोसिस गरिरहेको छु होइन। अनि केही गल्ती भयो भने त्यसलाई पनि मैले क्षमा पनि माग्नुपर्छ, क्षमा प्रार्थी पनि छु। तर अरू कुरो के छ भने अहिले आएका पछिल्लो समय आएका गीतहरूमा चाहिँ के के अलिकति परिवारसँग बसेर हेर्न नमिल्ने खालका अपाच्य शब्दहरू प्रयोग गरिएका त्यस्तै खालका दृश्य समावेश गरेका गीतहरू आएको हुँदा हामी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले यस्तो कार्यहरू नगर्नुको लागि हामीले सचेत गरेर सबैलाई साथीहरूलाई स्पष्टीकरण भन्दा नि एउटा यो हाम्रो काममा सहयोग गर्नुहोस् भनेर पनि हामीले जानकारी गराएका छौँ हिजो मात्रै।
धेरै भयो
अरू के छ भने कहिले गल्ती भने मैले कहिले एकादुई दोहोरी गाउँदा मेरो पनि जिब्रो लरबरिरहेको छ, फेरि लरबरिनु सक्छ सँगै, तर त्यो गरिसकेपछि मलाई चाहिँ पशुत्व चाहिँ हुनुपर्छ क्या
हो।
एकदमै
होइन। म आज म लाइभ दोहोरी त म राम्रो नआँटे भन्यो भने म अहिले पनि गाएँ भने म सबैसँग दोहोरी राम्रै हिसाबले गाउन सक्छु म। अनि कति लाइभ दोहोरी गाउने स्टुडियोहरू हुनुहुन्छ, मलाई बोलाउनुहुन्छ, म किन जान्न भने गाउँदा गाउँदै जिब्रो लरबरिहाल्यो भने मेरो पुस्ताका साथीहरूले भन्दा नयाँ पुस्तासँग गाइरहँदा उहाँले उहाँलाई भन्न सजिलो, मलाई फर्काउन गाह्रो, केही गाह्रो हुन्छ कि भनेर मैले सबैलाई चाहिँ अनुरोध गरेर म गएको छैन गाउनलाई होइन।
एकदमै, त्यही भएर पनि हो
त्यो किन म गाउन नजानेर होइन, म गाउन दोहोरी मलाई अहिले नै भन्छु होइन, म दोहोरी राम्रै गाउँछु होला होइन, दोहोरी राम्रै गाउँछु जस्तो लाग्छ मलाई चाहिँ।
राजा भन्नुहुन्छ नि हजुरलाई त।
अनि त्यो पनि मैले के भने जिब्रो लरबरिएर कहीँ गल्ती कमजोरी भइहाल्ला कि बरु कहीँ गाएँ भने बरु भोलि त्यही बहिनीसँग गाउन सक्छु या आफ्नो साथीसँग बसेर यसरी गाउनु हो भन्न पनि पाइन्छ। गल्ती भने यो गल्ती म अब यो विषयवस्तुमा गाउँदिनँ भन्नु पनि पाइन्छ।
एकदमै
तर नयाँसँग गाएर त के भन्छ, हार्यो गाउन नसकेर यसो भनेको भन्ने हो कि भन्ने पिर पनि छ आफूलाई।
एकदमै
त्यो गर्दाखेरि मेरा पनि एकादुई दोहोरी गाइरहँदा मलाई यो गीत यो दोहोरी योसँग नगाएको भए पनि हुन रहेछ भन्ने मलाई लाग्छ कहिलेकाहीँ चाहिँ। त्यस्तै दोहोरी गाउने क्रममा होस् या तिज गीत गाउने क्रममा होस् या अरू कुनै पनि सिर्जना गर्ने क्रममा होस्, भोलि म बुढो हुनुपर्छ, भोलि मेरा छोराछोरी नाति नातिना हुन्छन्, भोलि म मर्नु पनि पर्छ होइन, भोलि मैले यो सबै छोडिरहँदा पछाडिको पुस्तालाई आइरहँदा फलानालाई पनि के गरेको थियो, यस्तो त गरेको थियो नि होइन भन्ने खालको चाहिँ सकेसम्म नहोस् भन्ने हो। हामीले गरे भए पनि त्यसलाई बिस्तारै मिलाउँदैछौँ होइन। अरूले पनि कसरी गल्ती गर्नुभएको छ भने त्यसलाई सुधारेर जानु होला भन्ने चाहिँ कुरो।
देवी भाउजू, हजुर चाहिँ कतिको चुजी हुनुहुन्छ गीत गाउन, शब्दहरू कतिको चयन छान्नुहुन्छ भनौँ न, यो चाहिँ नराखौँ है किनभने आजभोलि त अडियन्सहरू पनि एकदमै बाटो भइसक्नु भएको छ नि त होइन?
आजभोलि चाहिँ मलाई त्यति धेरै छान्न परेको छैन, नपर्ने नै राम्रै गीतहरू परेछन्। अगाडि अगाडि धेरै 2-4 वर्ष अगाडि चाहिँ धेरै गीतहरू मैले मिलाएर छोड्न भन्दा पनि शब्द मिलाएर चाहिँ गाएको छु अलि 2-4 वर्ष अगाडि। तर अहिले यो पछिल्लो समयमा चाहिँ राम्रै शब्द भएका गीतहरू परेछन्, छान्न परे होइन।
दाइको मैलुरे होइन त, प्रिया भण्डारी यति बेला अमेरिकामा हुनुहुन्छ होइन, दाइसँगको सहकार्य उहाँलाई पनि राम्रो फाप्यो भनौँ न। अहिले टिकटकसँगै युट्युबमा पनि यो गीत अत्यन्तै राम्रो भएको छ, यो गीत थोरै सुन्छौँ हामी।
पक्कै पनि यो लगभग आज 12 दिन भयो क्यारे युट्युबमा हालेको, 15 लाख पुगिसकेको छ, जाने क्रम जारी छ।
मिलियन गइसक्यो, 15 लाख है,
टिकटकतिर पनि धेरै माया गर्नुभएको छ। अब यो पालिको गीतहरू यसो धेरै माया गर्ने होला कि जस्तो पनि मानेको छु मैले।
एकदमै
वर्षको पहिला पहिला दुईवटा गीत गाउँथेँ, दुईवटा गीत चल्थे होइन। अब अहिले एउटा चल्यो भने मलाई एउटा चाहिँ यो वर्षलाई
पुग्यो।
अलिअलि पुग्यो। तर धेरै गीत गाएको छु, धेरैको सिर्जनामा सबै गीत चलोस्, सबैलाई शुभकामना पनि छ। फेरि आफूले बनाएको गीतमा चलो र खुसी भएको छ नभन्नु होला, सबैले मैले सबै गीतहरू जतिको गीत गाएको छु सबै गीत चलोस् जस्तो लाग्छ लाग्दै एक टुकै सुनाउँछु त।
खुसी त हुनै पऱ्यो नि।
कोहीका खुट्टा तान्या छैन, ए दुई नम्बरी जान्या छैन, कोहीका खुट्टा तान्या छैन, दुई नम्बरी जान्या छैन, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, बैमानी त पैसा रहेछ, ए सबै कुरो पैसा रहेछ, बैमानी त पैसा रहेछ, सबै कुरो पैसा रहेछ, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई।
तर शब्दमा यथार्थ छ होइन?
अब यो के छ भने गीत स्टुडियोभित्र गएर लेख्छु के अरे, मलाई यो गीत पनि मैले स्टुडियोभित्र गएर लेखेको हो, थिएको पहिले बनाउँछु, एरेन्जमा दिन्छु होइन।
ए अँ
अनि मलाई यो जुन अहिले टिकटकमा बढी चलेको शब्द लास्टमा रहेछ क्या, मैले यादै गरेको थिइनँ सबैभन्दा
हो, एकदमै एकदमै सबभन्दा धेरै चलेको शब्द नै यही हो।
यो छ होइन। अनि पछि कुन हिसाबले लेखेको हुन्छ त कुन मोड हुन्छ, अनि स्टुडियोभित्र छिरेर लेख्ने क्रममा कति शब्द सुन्दा ठिकै ठिकै लेखेको छु जस्तो लाग्छ मलाई चाहिँ।
ठिक ठिकै होइन, एकदमै उत्कृष्ट लेख्नुहुन्छ।
कोसिस जारी छ कि।
ओके, अस्ट्रेलिया जाँदै हुनुहुन्छ पक्कै पनि, अब धेरै छैन होला, कहिले जाँदै हुनुहुन्छ?
अब हामी लगभग 10-12 दिनमा नेपालको 27 गते, विदेशको
10-12 दिनमा अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
अगस्त 11।
11 तारिक विदेशको।
ओके, सुखद रहोस् कार्यक्रम, सभ्य अनि भव्य रहोस्। दर्शकहरूलाई जानकारी गराइहालेँ मैले। यो अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। अब हरितालिका तिज त यहाँहरू तिनैजनाको अस्ट्रेलियामै हुने भयो होइन, उतै रम्ने रमाउने हुनुभयो। केही छ अन्तिममा जाँदा जाँदै?
अब के अरे गीत त धेरै गाएको छु, मेरै च्यानलबाट लगभग 4वटा गीत आउँदैछन्, 4वटा आदि हुन्छ जस्तो मानेको छु मैले।
अब ब्याक टु ब्याक।
कतिवटा आयो अरे दाइ?
तिनवटा गाइसकेँ होइन। एउटा प्रिय भनेरसँग, अर्को चाहिँ नि मेरो निशा केसी बहिनीसँग, मलाई त मन पर्छ के रे क्यारम त मायाले नहेरे, मलाई त मन पर्छ के रे क्यारम त मायाले नहेरे आइसकेको छ। मनैमा बिन्दु पौडेलसँग मनैमा तप्सेन हाम्रो जो रिसाउँछ त्यसकै मुख नराम्रो भन्ने पनि आइरहेको छ। अरू पनि गीत आउँदैछन्, आएको गीतलाई मेरो म त कहिले रिसाउन्न भन्ने
तपाईँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न त?
कहिले हाँसे कहाँ चाहिँ दाइ त एकदम
हो?
कहिलेकाहीँ त रिस उठ्छ होला, तर
कहिले काहीँ त्यो माफीवाला हो कि रिस पनि, अब त्यो 100 गुण एउटा अवगुण त भइहाल्छ नि।
अनि लगायत अरू च्यानलबाट अरूको सिर्जनामा गाएका धेरै गीतहरू छन्, सबै गीतलाई माया गर्नुहोला, हामीलाई अझ बढी माया गर्नुहोला। मैले जहिले भनेको छु, मैले गीत सिर्जना गरेर मैले गाएर म कलाकार कहिले बन्न सक्दै सक्दिनँ। मलाई साँच्चै भन्यो भने म कलाकार हो जस्तो लाग्दैन। सबै दर्शक श्रोताले माया गर्दैन यहाँसम्म छु, सधैँभरि माया गर्नुहोला, हामीलाई आशीर्वाद दिइरहनु होला।
Thank you.
Thank you so much. Thank you.
धन्यवाद।